साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। आज हामीलाई चाहिँ स्कुलबाट चाहिँ आज हामीलाई घुमाउन लाँदैछ। अनि त्यसकै चाहिँ म अब भिडियो बनाउने छु। हामीलाई घुमाउन लाने ठाउँ चाहिँ त्यतै स्कुल नजिकै नै एउटा गार्डन छ अरे। त्यो गार्डनमा चाहिँ हामीलाई घुमाउन लाने लागेको हो हाम्रो स्कुलबाट। अनि पछि त्यता चाहिँ हाम्रो साथीहरूलाई चाहिँ पहिले लगिसक्यो। हाम्रो साथीहरूको क्लास छुट्टै, म अर्कै क्लासमा हो। अनि त्यसमा चाहिँ जुनियरहरूलाई चाहिँ फर्स्टमा लगेर सिनियरहरूलाई चाहिँ पछि पछि लगेको भयो। अब यिनीहरूलाई चाहिँ लगिसकेको छ। अब आज चाहिँ म जाँदैछु साथी। अनि साथी, कस्तो छ गार्डन? राम्रो छ गार्डन, राम्रो छ भन्ने कुरा चाहिँ मैले सुने साथीहरू। अब बोल्ने केही नभएपछि त्यही हो। उता मेरो हालखबर कस्तो छ भन्दाखेरि अस्ति नै बिदा सक्यो होइन। अनि बिदा सकिसकेपछि चाहिँ बिदा सक्ने दिनको त्यो जुन त्यो नाइट हुन्छ नि, त्यो बिदा सक्ने नाइटबाट चाहिँ मेरो यता बुढी बङ्गरा पलाएको थियो। अनि त्यहाँबाट चाहिँ मेरो यो दुखेर आयो। अनि अहिले चाहिँ जे होस् निको निको जस्तै भएको छ होइन। जे होस् अहिले चाहिँ राम्रै छ, सन्चै छु भन्नु पऱ्यो। अनि पछि आएर अब हामी बाटोमा भेटौँला है त। ओके। सोगुनमा देखेको जस्तो पोसाक, त्यहाँ हरियो बत्ती बलिरहेको छ। ए दौड्यो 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 दौड्यो, हरियो बत्ती फाक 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 भएकोले हामी दौडेको, ठ्याक्कै टाइमिङ मिल्यो। पछि होइन साथीहरू, अर्को एउटा कुरा क्या, अस्ति नै एउटा संजोगले चाहिँ हामी के भन्ने अब चामल सकेको थियो होइन राति। अनि त्यसपछि हामी चाहिँ राति चामल किन्न जाने भनेर निस्क्यो क्या। किन त भन्दाखेरि बिहान खाना पकाउनलाई त चाहियो। अनि राति निस्केको बेला उयो बाटोमा पुरा त्यो उस गरिरहेको थियो क्या, टन्न मान्छेहरू गाडीहरू राखेर डोजरले बाटो खनिरहेको थियो क्या, बाटो मर्मत कार्य भइरहेको थियो। अनि बिहान हुँदाखेरि सकाइरहेको क्या, अचम्म। राति बाटो खनेर अब पिच नै 1 फिटभन्दा ठुलो होला यार त्यो कन्क्रिट हुन्छ नि, उयो यस्तो पिच नै यस्तो मोटो मोटो क्या, त्यो खनी त्यो काटेर निकालिरहेको नि। हामी चाहिँ 10 बजीतिर निस्केको, अनि त सकाइराख्यो क्या बिहान त, खतरा हो। हामी चाहिँ स्टेसन पुगिसकेको अवस्था साथीहरू। हामी चाहिँ अब भर्याङबाट आउन छोडिसक्यो साथीहरू। हामी अब लिफ्टबाट आउन थालेका छौँ, लाइन बसेरै भए पनि। अनि हाम्रो फ्लोरमा चाहिँ लिफ्ट रोकिँदैन होइन। पछि हामी चाहिँ एक फ्लोर चाहिँ तल जाने। 11 मेरो ब्याग अस्ति भर्खरै नेपालबाट पठाइदिएको थियो। घरमा त म क्लासमा जाँदैछु, सजिलो भएको छ। लाइन बस्ने र भर्याङ चढ्ने त्यति नै टाइम कन्ज्युम हुने रहेछ। क्लासमा जान्छु साथीहरू। निस्केको अवस्था। तपाईँ त नयाँ मान्छे है, यसरी आयो भन्ने रहेछ त मेरो घरमा।
ल हेलो हेलो।
नयाँ साथी हो।
म चाहिँ भर्खर आज आएको है।
खत्री साङ।
खत्री साजन हो, घर चाहिँ बनेपा हो।
कता?
बनेपा।
बनेपा। मेरो घर नजिकै रहेछ साथीको घर। मेरो घर बनेपाबाट मुनि आउने बेला भक्तपुरमा मेरो घर।
भक्तपुर कहाँ?
भक्तपुर च्यामासिङ।
श्यामासिंह।
अँ।
त्यो
अहिले चाहिँ हामी घुम्न जाँदैछौँ पार्कमा, लाइनमा।
ट्रेनबाट झरेर अब हामी जाँदैछौँ। मेरो घरमा पठाउँछ क्या, म आज घुम्न गएको भनेर। मेरो क्लासको साथी।
घर चाहिँ कता?
मेरो घर भक्तपुर।
मेरो त कञ्चनपुर हो।
कञ्चनपुर, भक्तपुर।
सुदूरपश्चिम।
सेन्सेले चाहिँ हामीलाई कहाँबाट जाने भनेर देखाइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो क्लास टिचर हो।
सेन्से,
हामी स्टेसनबाट निस्किसक्यौँ। अब हामी पार्कको अगाडि नै पुगिसकेका छौँ। सहने यिनीहरूलाई अब त म त्यहाँ भइसक्यो क्या।
हेलो, जाऊँ न अगाडि।
こっちですよ。はい、じゃあ、いいですか？はい、
はい、先生。
11の31の皆さん、ラインでお願いします。
लाइन लगा, लाइन लगा, लाइन।
サガルさん。はい。ジャガトさん。はい。ビスタビアさん。はい。
अब यहाँबाट चाहिँ सबैजना छुट्टिन्छ। अब यताबाट चाहिँ
सब अलग अलग ग्रुपमा जाने हो?
हामी चाहिँ ग्रुप 4, उनीहरू चाहिँ गएको अवस्था। खडका साङ। हामी चाहिँ ग्रुप 4 हो। मोनिला साङ, सुनिता साङ अनि भावना साङ। सुनिता साङलाई एउटा कुरा थाहा छ? वातासिनो खानोजु नामायो मो सुनिता। बुझ्यो? बुझेन मैले भनेको? र छोड्यो। अब यता चाहिँ के सिन छ त भन्दाखेरि यो खिचिदिनुहोस् त। यो चाहिँ हाम्रो ट्रेजर हन्ट सुरु भइराखेको छ। यो हामीलाई क्वेसनहरू दिएको छ। अब यही अनुसार चाहिँ अब हामीले यही अनुसार चाहिँ अब हामीले खोज्नुपर्ने छ साथीहरू। च्यालेन्ज सुरु भइसकेको छ। अब के भनेको छ त भन्दाखेरि आइस होइन, आइसुकुरिमुतो दोरायागा देश दोको इमासका। आइसक्रिम कहाँ खान जान्छ? हो, आइसक्रिम कहाँ पाइन्छ अरे?
आइसक्रिम खाने होइन त? आइसक्रिमको फोटो खिच्ने अनि?
अनि फोटो खिचेर पठाउने क्या। अब चाहिँ हामी ट्रेजर हन्ट खेलिराखेका छौँ है साथीहरू। उनीहरू चाहिँ मेरो ग्रुपमेटहरू हो, सुनिता, अरुणा, भावना, अनि म चाहिँ उज्जवल हो साथीहरू। बिर्सिँदैन, उसको नाम मैले बिर्सिँदैन है। कहाँ जाने नै थाहा छैन साथीहरू। पार्के हो यो भोँचोको बियर त बिल अगाडि हान्यो, अगाडि हान्यो। खोइ, उत्या पनि छ, उत्या पनि छ।
होइन, त्यो नेसनल हो नि त, उ त्यो ठुलो रहेछ, त्यो खिचेर पठाइदिउँ ग्रुपमा।
त्यो ठुलो उत्या छ नि, ठुलो उत्यानिर छ।
तर हामीले यो खिचेको पनि सब
ल। हो, गजब है साथीहरू। थ्व नं अपलोड यायेगु खला जक न्यनाच्वं, जिं मखु जक धायेगु नचा। थ्व छेँय् क्यनेत जक धायेगु जिं चाहिँ। पिकनिक पनि मनाइरहेछ मान्छेहरू, आराम गरिरहेछन्, घुम्न आइरहेछन्, सुतिरहेछन्, बसिरहेछन्, खेलिरहेछन्। Formal garden.
त्यहाँनिर छ अरे, त्यहाँनिर फर्मल गार्डन छ अरे साथीहरू भन्ने बोर्डमा लेखेको छ। त्यतैतिर जाँदैछौँ। यो चाहिँ फर्मल गार्डन जस्तै लाग्यो है साथीहरू। रुखहरू लाइनले छ, उ त्यहाँ फ्लावरहरू पनि छ। फ्लावर देख्ने बित्तिकै राम्रो। ऊ पोखरेली दिदी यहाँ रहेछ। पोखरेली दिदी, पोखरेली दिदी, ल पोखरेली दिदी के छ हालखबर? पोखरेली दिदीको हालखबर के छ?
All good. यता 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 हेर न, यता यता यता।
यता रहेछ साथीहरू फोटो खिच्दै।
दाइजोबु देश का। दाइजोबु देश।
दाइजोबु देश, दाइजोबु देश। यसरी अगाडि आउने बेलामा चाहिँ यो फुलको महक पनि आइरहेछ। रोज आहा, क्या मजाको बास्ना आइरहेछ फुलबाट। लिली मार्लिन छ नाम चाहिँ फुलको। रमाइलो छ साथीहरू। यता चाहिँ हामीलाई स्कुलको चाहिँ क्लासको चाहिँ चार चारजना ग्रुप गरेर पठाएको। हामी चाहिँ ग्रुप 4मा थियौँ। यता फोटो खिचिरहेछन् हाम्रो ग्रुपको साथीहरू। उता अर्को एकजना चाहिँ उता आफ्नो को भेट्यो जस्तै छ फोटो खिच्दै। अब खासमा चाहिँ त्यो टास्कहरू पुरा गर्नुपर्ने हो, तर यहाँ पुरा चाहिँ के आयो भन्दाखेरि घुमौँ, टास्क भनेको पछि पुरा गरौँला भन्ने जस्तै कुरा भयो। यसलाई यस्तो घाममा कहाँ गएर घुम्न जाने त्यो त थाहा छैन है। घुम्न मन छैन र बस्न मन छ। साथीहरू यता चाहिँ सर्प छ, यिनीहरू के हेरेर बस्यो चाहिँ मलाई थाहा छैन। सर्प छ साथीहरू।
क्युट रहेछ।
कति पछि सर्प देख्न पाएँ मैले।
छुँदैन ल।
नाइ छ्या, ऊ रिसाइसक्यो। ओए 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 रिसाइसक्यो यार, कस्तो स्टाइलको मान्छे रहेछ त्यो त।
हबी।
उसले पप्पी कुकुरहरू देखाए जस्तै गरेर माया गर्न खोजिरहेछ यिनीहरूले चाहिँ, तर ऊ चाहिँ रिसाइसक्यो क्या ऊ।
अँ।
ओए नजिस्काउ न, कस्तो मान्छे त्यो त।
I mean,
अब यहाँ आएर एनिमल लभर होला जस्तै छ भने पनि अब त सर्पसँग पनि डर लाग्दैन जस्तै छ मलाई। यस्तो भनेर मेरो मम्मीले सुनेर चिन्ता लिएर बस्छ होला नि फेरि। अन्त साथीहरू पोखरी छ, हेर्दै रमाइलो खालको छ साथीहरू, रमाइलो। अब मान्छेहरू अचम्म क्या, सर्प छ होइन, कुकुरलाई चाहिँ गरिरहेको छ, बुझ्छ र भने के हो के हो, सबैको आफ्नो आफ्नो तरिका हुन्छ होला नि भनेर म चाहिँ सुरु सुरु आएको अवस्था। यता चाहिँ हरियो घाँस छ साथीहरू, रमाइलो लाग्यो साह्रै मलाई चाहिँ।
पोखरेल दिदीको नाम के हो?
प्रतिमा बानिया। अब जापानिज भाषामा चाहिँ बानिया पुरा तिमा बनाइदिए के भन्छ।
प्रतिमा बानी। दिदी चाहिँ हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँ चाहिँ म्यारिड हो होइन?
म्यारिड होइन, रिसेन्टली हो म्यारिड त, 3 महिना।
ए, तपाईँको के बालबच्चा पनि छ कि? रिसेन्टली कति भयो? जापान आउनलाई नि बिहे गरेर आउनुभएको?
होइन, रिलेसन कस्तो भने आफ्नो भित्रबाट चाहिँ अब बिहा गर्ने भन्ने कुरो हो, अनि आफ्नै रिलेटिभभित्रै हो, हाम्रो त्यस्तो टाढा होइन। ल देख भेट चाहिँ भएको छैन है, रिलेसनभित्रै देख भेट चाहिँ
ए ए अहिले भयो होला नि ल।
अहिले
अहिले चाहिँ पऱ्यो भनौँ न।
गफाडी होइन, हामी एकदमै गफाडी छौँ, त्यसले गफ गर्दैछौँ।
अब यता बोलिरहेको छु, उता फोटो खिचिरहेको छु, म एकदम फेमस छु के क्लास है।
अब पोखरेल दिदी त अब फेमसै हो नि, आउने दिनमै पर जापानिज बोल्यो, त्यति भएपछि त के चाहियो र?
जति भाइ भयो
होइन, यस पढेर आइएको छ कि
ल हेर्नु हाँसीमास
खै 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 खै
हाँसीमास।
तिम्रो त आएनै
म पनि, मेरो पनि खिचिदेऊ न एउटा, कस्तो रहेछ खडोका?
तिमी खास चाहिँ म पोखराको छ भने मेरो गृह पोखरामा भएको हो, तर म पोखराको चाहिँ होइन, खास गोर्खाको है।
यता आउन, यहाँ ल्याउ न।
गोर्खा?
थाई घर भन्छ नि, थाई घर चाहिँ गोर्खा।
ओए कसको यो? सोनु साङको।
मोबाइल मात्रै भएन छोडिने ढङ्ग पनि चाहियो नि।
ओए
तिमी नि अब के छ त नि सोच, अब के छ सिङ्गल म्यारिड सुनाउनु त।
मेरो त्यस्तो के, म त अब होइन, अब यता
एउटा फोटो
अब 4 वर्षपछि बिहा गर्छु नि सोचमा छौ।
आइयो। मैले हिजो अस्ति भनेको थिएँ, 4 वर्षपछि बिहे गर्दैछु साथीहरू।
अन्त नि फोटो होइन
यस तिमीहरूले बिहा गर्ने बेला चाहिँ मैले डिपेन्डेन्ट ल्याइ पुऱ्याउनु सक्छु है। त्यो त हो होइन, तिमीहरूको बिहा गर्ने बेलासम्म मैले डिपेन्डेन्ट ल्याइ पुऱ्याइसक्छु कि।
होइन,
तिमीहरू चाहिँ गएर 4 वर्षमा बिहा गर्छौ होइन, अनि 6 महिनापछि अब प्रोसेसिङ गर्दा यताउति गर्दा मेरो त सिधै डकुमेन्टहरू छ नि त, अनि मैले वर्किङ लाग्न साथ मैले सिधै एप्लाई चाहिँ गर्न मिल्यो कि, त्यसले गर्दा चाहिँ मलाई अलिकति छिटै ल्याइ पुऱ्याउँछु।
अनि 6 महिनापछि भयो, पायो पायो,
त्यो चाहिँ हो, जे होस् मलाई चाहिँ त्यो फाइदा भयो।
राम्रो भयो, रमाइलो। ए ए तपाईँको हस्बेन्ड चाहिँ तपाईँभन्दा सिनियर हुनुहुन्छ कि तपाईँकै एज?
सिनियरै हुनुहुन्छ, लगभग त्यस्तो धेरै त होइन, लगभग ठिकै नर्मल्ली हुनुपर्ने एजको ग्याप छ 5-7 वर्ष, हस्बेन्ड वाइफमा त हुन्छ नि, त्यति चाहिँ छ है।
ए 5-7 वर्ष
त्यस्तो हाइली उस पनि होइन, जस मिडियम लेभलको क्या, थोरै पनि छैन धेरै पनि छैन कि, त्यो टाइपको।
मिडियम। खुसी लाग्यो। तपाईँको त्यो उस चाहिँ पोखरामै?
मेरो हस्बेन्ड भिनाजु त तिमीहरूको भिनाजु, मेरो हस्बेन्ड उहाँ चाहिँ दुबई हुनुहुन्छ।
हाम्रो भेनाजु। बस न बस खडका साङ।
हेलो
हामी त बुढाबुढी नै विदेश हो।
दुबई? दुबई? ल, एकजना दुबई अनि एकजना जापान।
अब बिस्तारै पछि भिनाजुलाई नि यतै ल्याउनु पर्यो, भएन भने म उता पनि जान सक्छु, कि भिनाजुले यता पनि ल्याउन सक्छु। त्यही हो,
भेनाजु यता यता राम्रो कि उता राम्रो?
दुवैतिर राम्रै छ, भिनाजुतिर पनि नराम्रो त होइन, भिनाजुको धेरै सजिलो लागेको।
त्यही भने
त्यही भएर मलाई टेन्सन लाग्छ कि भिनाजुले यहाँ ल्यायो भने यहाँको यो स्ट्रगल जुन छ नि, हामीले अब त भोग्दैछौँ, अब त हामी लगभग बानी परिसक्यो नि त्यो बानीको। तर यस्तो हामी अहिले एक्लै हुँदाखेरि जुन गाह्रो छ नि, त्यो चाहिँ हाम्रो पार्टनरहरू आउँदाखेरि चाहिँ हुँदैन कि, सजिलो हुन्छ।
सजिलो।
त्यसलाई गर्दा चाहिँ अलिक सजिलो। त्यो कामको चाहिँ पेलान त बाहिर अरू देशमा भन्दा यहाँ चाहिँ गाह्रै छ।
जापानमा कुन कुराले ल्यायो नि तपाईँलाई?
मलाई त पहिलादेखि खास चाहिँ के हो भने यस्तो के विदेश जाने सोच थिएन, नेपालमा केही गर्छु भन्ने टाइपको थियो। पछि अब नेपालमा केही गर्दा पनि नेपालको देखिँदैन रहेछ कि। मैले जब नि गरेँ 5-6 वर्ष मैले टिचिङ गरेँ, प्राइभेट बोर्डिङको, इभन सेकेन्ड्री लेभलसम्म मैले टिचिङ गरेँ, भएन केही केही हुन्छ नि इन्कम गरे पनि होस्टेल चलाउन महिनाको 50-60 हजार कमाउँदा पनि नेपालमा हुँदैन कि।
कुन स्कुलमा? ए ए
तर यहाँ आएपछि चाहिँ अब धेर थोर गरेर गर्न सक्यो भने चाहिँ जे होस् कमाइ चाहिँ हुन्छ।
सँगै बस्ने भनेर ल्याउनै अलग अलग होस्टेलमा पढेको
ठिक ठिकै छ। 12
डाटा छ
13 14 5 वर्ष गर्नुभयो तपाईँले?
त्यसो भए त छ।
म 76मा ठ्याक्क मैले टिचिङ स्टार्ट गरेको थिएँ।
ए 76मा?
76मा मैले चाहिँ टिचिङ स्टार्ट गरेँ।
28 दिन ए 25
ठ्याक्कै 76।
इभन मैले पढिरहेको भए अहिले मेरो ब्याचलर कम्प्लिट भएर मास्टर सुरु हुने बेला हो।
ए ए अँ अँ
अब यहाँबाट ए अब त्यही त हो, अब यहाँ आइसक्यो सुरु सुरु अब त्यही हो।
सक्यो।
होइन, तर साँच्चै हो, यहाँबाट अब होइन हामीले भोलि गएर भविष्य राम्रो बनाउनु यहीँ दाइगाको पढ्यो भने त वहाँ गएर फेरि पढ्नुपर्छ भन्ने पनि छैन नि त।
पढ्नु पर्दैन। छैन होइन, तर पनि के गर अब यता 6-7 वर्ष।
त्यो अब यहाँ दाइगाको पढ्नु भनेको त के अरे जापानमा दाइगाको पढ्नु भनेको त नेपालमा गएर हामीले ब्याचलर पढ्नु सरह हो नि।
हो, ब्याचलर नै पढेको।
त्यो भनेपछि त अनि किन त्यो भनेपछि त किन डबलतिर वेस्ट गर्ने त नि। अब पछि तिमी यहाँ आइसक्यौ होइन, यस्तो मोनिटरी अलिकति माइन्डलाई के सेट गर भने यहाँ आइसक्यौ होइन, दाइगाको पढ्छौ, सेनमन पढ्छौ, केही वर्ष काम गर्छौ, भोलि गएर उहाँ पढ्नुको सट्टा कन्सल्टेन्सी वा समथिङ हुन्छ नि, आफूले लिएको पढेको फिल्डलाई चाहिँ कन्टिन्यू गऱ्यो भने त भोलि गएर उता फ्युचर पनि छ नि त।
हो।
नेपालमा फ्युचर नभएको होइन, तर एउटा के हो भने एउटा बेला आउँदो रहेछ अलिकति हामीले चाहिँ बाहिर चार्न पर्ने, चर्न पर्ने क्या, अनि चरेर अब बाहिरी कुरो के हो, बाहिरको विदेशको सिस्टम के छ, त्यो सबै बुझेपछि हामी नेपालमा भयो भने चाहिँ नेपालकै सिस्टममा बसिन्छ। तर हामी यदि विदेशमा गइन्छ भने चाहिँ कस्तो हुन्छ भने उहाँको अब यो त डिसिप्लिन कस्तो छ नि, यहाँ टाइमिङ कस्तो छ होइन, एक मिनट ढिलो भने ट्रेनै फुत्किदिन्छ क्या। एक मिनट ढिलो हुनाले जागिर बन्द हुन्छ, एक मिनट ढिलो हुनाले अब कलेज आएको मान्छेलाई पनि एब्सेन्ट भइन्छ होइन।
एब्सेन्ट।
त्यो विभिन्न कुराहरूले हुँदाखेरि चाहिँ यहाँ टाइमिङदेखि लिएर डिसिप्लिन होइन, सरसफाइ त्यस्तै छ होइन। तिमी आएदेखि गाडीले हर्न बजाएको सुन्यौ होइन, त्यतिसम्मको डिफ्रेन्स छ नि त। अनि योहरूलाई चाहिँ लिएर भोलि गएर आफू जुन फिल्डमा छौ त्यो फिल्डलाई कन्टिन्यू गरेर नेपालमै के गर्छु भने छ है अप्सन चाहिँ, ए छैन नेपालमा केही गर्न सकिन्न भन्ने चाहिँ होइन, पछि गएर गर्ने हो।
दिदी के गर्नु लाग्नु भयो? त्यो भिडियो बनाउनु लाग्नु भयो?
भिडियो बनाइरहेको।
नै अरू ठाउँ जाउँ कि अब?
यहाँ हामी कस्तो इन्टरभ्यू लिइरहेको थियौँ। ल साथीहरू, हामी यो अन्तर्वार्ता फेरि कन्टिन्यू गर्नेछौँ है।
अब यो भरे युट्युबमा पोस्ट गर्नेछौँ होइन।
अब युट्युबमा त हेरौँला, मैले नेपालमा मेरो परिवारलाई चाहिँ पठाउँछु।
नेपाल होइन कस्तो भने यो चाहिँ कस्तो भने एउटा चाहिँ युट्युबमा राख, किनकि भोलि गएर आउँछु भन्ने मान्छेले पनि सुन्नुहुन् क्या, उनीहरू चाहिँ के गर्ने र फ्युचरलाई चाहिँ के कसरी लाने भन्ने मान्छेले पनि विचार पाउन् क्या।
हो यार, ल साथीहरू
मलाई जहाँसम्म लाग्छ,
राम्रो कुरा गर्नुभयो। मैले चाहिँ खासमा जापान आर्काइभ भनेर मेरो आर्काइभ बनाइरहेको थिएँ, भिडियो आर्काइभ, युट्युबमा राख्नु पर्ला।
मैले चाहिँ त्यही भएर त्यसलाई चाहिँ एडिट गरेर जापान आउँदा चाहिँ के के कुरालाई विचार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ राख कन्टेन्ट।
कन्टेन्ट दियो ल अब।
जापान आउँदा के के कुरालाई विचार गर्नुपर्छ भनेर कन्टेन्ट राख, दामी राख।
हो
पढेर आउनु त्यही हो, नदेखाइकन
साथीहरू, एउटा कुरा थाहा होला नहोला, यो क्याप मेरो मम्मीले सिलाएको हो नि। यो क्याप मतलब यो अगाडिको छ नि, यो छ नि, यो मेरो मम्मीले राख, मेरो मम्मीले क्याप सिलाउँछ नि, थाहा छ? ए थाहा छैन, कसरी थाहा हुन्छ? त्यही त।
एउटै घर आफै थाहा।
अब मलाई चाहिँ अब यहाँ यो घाँसमा चाहिँ पल्टिन मन लागिसक्यो है।
मैले आइएसआईको एउटा भाइले कसले भ्लग बनाएको क्या, हाम्रो त्यहाँ हामी सिटी बनाएको जे हाम्रो सिटीको हो,
केमा
त्यो भाइको राम्रो भिडियो।
हो थाहा छैन नि।
तर म यो आइएसआईको होइन,
तपाईँले तपाईँ घर युट्युबमा हाल्छ, त्यो फ्यामिली पठाउनु हो।
यो मेरो जापान आर्काइभ, जापान सङ्ग्रह, जापान भिडियो आर्काइभ हो यो मेरो।
ए
बस न बस।
त्यो अब त भन्न मिल्दैन।
साथीहरूले चाहिँ मलाई भ्लग बनाऊ भ्लग बनाऊ भनेर भनिरहेको थियो। अब म यहाँ उनीहरूलाई देखाउँछु भनेको पाइसक्यो होइन। मेरो टिकटक क्या म म्युजिक गर्छु क्या अलिअलि,
हो, काठमाडौँमा देख्यो मलाई त्यो के अरे
म कविता पनि भन्छु नि, थाहा छ तपाईँलाई?
क्लासमा देखेँ नि।
प्रतिमा दिदीलाई म मेरो टिकटक देखाइरहेको छु।
I'm talking with my husband क्या होइन मेसेजमा।
हो ए है, अलिअलि बोल्छ मलाई तपाईँलाई।
मलाई बाँसुरी लास्ट मनपर्छ मेरो। त्यो उठ्दाखेरि होइन, मलाई उठ्दाखेरि बाँसुरीको धुन सुन्यो भने त्यो दिन मलाई जति नै हुन्छ नि लास्ट म फर इक्जाम्पल म रातभरि सिफ्ट गरेर आएँ हो, म थाक्छु होइन, तर मैले एकपल्ट बाँसुरीको धुन सुनेँ भने फ्रेसनेस त्यहीँबाट सुरु हुन्छ कि मेरो।
ए मैले त लास्ट झ्याउ लाग्छ भने। अनि ल
मलाई बाँसुरीको धुन चाहिँ यति मनपर्छ।
पायो। ल सुन्नुहोस् न, सुन्ने हो यो गीत सुन्नु भएको छ?
यो त हामी सानो हुँदाखेरि सुनेको जस्तो लाग्छ।
हो हो,
कस्तो यो गीत नआएको यार।
मलाई आउँछ। साथीहरू उहाँलाई मन छ छैन मलाई थाहा छैन, तर मैले जबरजस्ती सुनाइसकेँ।
होइन, मलाई कसम मलाई यो बाँसुरी चाहिँ एकदम फेभरेट।
हो ल फेभरेट रे साथीहरू। अब म एउटा दुईवटा अरू पनि देखाइदिन्छु उहाँलाई।
मेरो इभन मेरो अङ्कलले होइन बाँसुरी लास्टै बजाउनुहुन्थ्यो। इभन हामी सानो सानो हुँदाखेरि अङ्कल हामीसितै बस्नुहुन्थ्यो होइन पोखरामा। अनि त्यो बेला अङ्कलले बाँसुरी बजाउनुहुन्थ्यो, म जुरुक्कै उठेर बाँसुरी सुन्थेँ कि म त्यस्तो टाइपको मान्छे हो।
त्यस्तो साह्रो यो के क्याप अलि सानो जस्तै लाग्यो मलाई।
बाँसुरीको धुनमा त लास्ट क्रेजिनेस हो, क्रेजी नभनौँ, यो के हो भने बाँसुरीको धुन सुनेपछि रिफ्रेसमेन्ट यसै आउँछ कि मलाई।
ए ए ठिक लाग्यो।
अनि मैले नि भिनाजुको नेपालमा
गजब ठाउँमा आइयो, शीतल ठाउँ भेट्यो साथीहरू। हजुर हिँडिहाल्ने।
के कुरा हो?
3 घन्टा त फरक।
3.5, 3 घन्टा 25 मिनट फरक छ साथीहरू, मेरो देशको र यताको समय। उहाँको अनि हाम्रो प्रतिमा दिदीको मुटुको र उहाँको समय चाहिँ 5 घन्टा फरक छ।
मेरो पति परमेश्वर, मुटु भन्दा नि पति परमेश्वर।
पति परमेश्वर, ओ परमेश्वर बनाइसकेका छ उहाँले।
अब बुढा त परमेश्वरै हुन्छ नि, एउटा हुन्छ नि। घरकाले त पुजेर भगवान् मानेर दिन्छन् ज्वाइँ भनेर, हाम्रो त झन् यसरी नै परमेश्वर नि, कस्तो कुरा।
ल साथीहरू
त्यही हो कि आफ्नो फ्यामिलीले त ज्वाइँ मानेर बिहेमा पुज्छ नि, थाहा छैन।
के भन्छ यसलाई?
ज्वाइँलाई देउता सरह मान्छन्, अनि अब बाबुआमाले देउता मान्ने मान्छेन, मैले कसरी नमान्ने, त्यही हो क्या।
हो, वातावरण टिकटकमय भइसक्यो यता साथीहरू है। ए रमाइलो। ल ल कुनमा, ल कसरी कसरी
यस्तो गर न, यस्तो
ल आऊ यता।
यस्तो के यस्तो
त्यो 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 यो केटाको चाहिँ मलाई नदेखाउनु ल।
के काम?
होइन, म अलिक भला आदमी मान्छे भन्ने क्या होइन। जेडी साङ
हो,
फेसन आइकन हो कि क्या हो है हाम्रो साथी चाहिँ राम्रो छ हो।
अब जापानको हावाले छुँदैछ बिस्तारै बिस्तारै।
हिजो एउटा टोपी लगाएर आइरहेको थियो सेतो साथीहरू।
रमाइलोको लागि क्या दोस्तहरू। रमाइलोको लागि मात्रै हो।
ल अब टिकटक बन्दैछ यता,
तिमी पनि
टिकटक बन्दैछ है साथीहरू। दर्याम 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 रे। क्विजको एउटा चिज भेटाएको, यो ठुलो रुख, यसको नाम सेड्रस there, यो सल्लाहको रुख हो खासमा। तरिका सिकेर आइन्छ। यता पनि गीत चलिरहेको छ आजभोलि। स्वप्न सुमनको खाजा ल्याएको छ साथीहरूले यता, चौचौ दालमोट
अब हामी चटपटे गराउने हो गाइस, चटपटे।
चटपटे
तपाईँलाई कतिको चटपटे गराइदिनु?
साँच्चै
20 रुपियाँको
20 टका आउँदैन।
आउँदैन, कति रुपियाँको आउँछ?
यो हाल न यो।
500।
केमा हुने नि?
यस्तो साह्रो राम्रो प्लान चाहिँ कसरी बन्यो ल, कसरी?
हामीले ग्रुप बनाएको थियो, अलि अघि गराउनु पर्ने हुन्छ नि। त्यही भएर यो बनाउने उयो प्लास्टिकको त योमा त नपुग्ला नि त अनि।
हजुर। तर साथीहरू खान मन लागिसक्यो, तर मेरो यता दाँत दुखिरहेछ क्या, के गर्नु साथीहरू।
हामी अब हाल्नु
प्याज हेर्नु न यहाँ सक्नु नभएर।
सक्नु नभएर यहाँ औँलामा नेल पनि छैन बिचराको
छैन नि नेपालमा।
हो। अब म उहाँहरूको परिचय दिन्छु। शान्ति साङ, सोनु साङ, भावना साङ, सरिना साङ, सरिता साङ,
सरिता।
केमा
अनि म चाहिँ उज्जवल साङ।
म नि एउटा भिडियो
यो चाहिँ
ल है।
ए।
यो त कस्तो बसेछ नि थाहा छ, तर
बोलाम।
उ गर्नु न
त्यो के भन्छ नि, 3:30 बजे हामी
भन्नुलाई केही बोल्नु छ भने बोल्नुहोस् प्लिज।
अलिअलि पानी हाल्नु न।
दाइ यहाँ कुक हुँदैछ है रामेनको लागि चाहिँ, करेन्टको लागि चाहिँ।
स्न्याप बनाउँछु म त। स्न्याप बनाउँछु।
स्न्याप चाहिँ बनाउनु पर्छ है। यो नेपालबाट लिएको चाउ करेन्ट हो, हामीले त खाएर पनि मैले नेपालमा
के त छैन
मेरो त सबै सकिया हो।
मेरो अझै बाँकी छ।
हो
कति लिएर आयो? ल्याएको त टन्नै ल्याएको।
अलिकति
अफ गरिदिउँ।
अझै बाँकी।
ओके।
ए थियो कि करेन्ट।
अरू
फेसबुकमा फेसबुकमा मेरो नाम
पोर्क भनेको
मैले पिरो पिरो भनेर पोर्क भन्छ कि ल्याउने भनिरहेको थियो होइन, ल्याउनु आएको तिम्रो त
ए अँ, तिमीको नाम के अरे?
खतरा यार, मिठो यार। हिजो राति मैले मेरो मम्मीलाई आज म घुम्न जाने भनेको थिएँ, अनि खाजा के लाने भनेर सोधेको थियो, जे भए पनि लगाउला नि भनेर भने क्या। अनि पसलमा गएर अन्डा दुइटा किनेर के भन्छ खाना भुटेर लग भन्दैछ क्या। म सोचिरहेको थिएँ बिहान उठ्या बेला 11 बजी। खाँदैन अब।
अँ, यिनी
दुइटा निकालेको एउटा बाँकी छ।
नुन खानु तपाईँ चाहिँ
मलाई
खानु
भयो पुग्यो मलाई। यता पनि
तपाईँलाई
भइहाल्यो।
पानी निम्बु सहित त खानु अनि महँगो थियो। राख्नु लिनु
मलाई त त्यो दाँतमा अड्किने भएकोले।
लिम्बू राख्नु त्यसमा धेरै हाल्नु भयो।
यो साथीहरू चिन्न पाइयो।
एकछिन म खोल्ने हालिदिन्छु।
मैले लिपस्टिक लगाएको नदेखाउनु है।
ए हजुर के भन्नुभएको?
खाएर लिपस्टिक गयो, अब लिपस्टिक लाउनु पऱ्यो।
ए ए ल अब खानुपर्ने खाइहाल्यो, अब म मेरो बाटो है, बाई बाई भन्ने रे।
कहाँ फाल्ने? खाइदिनु।
सेन्सेले हिजो अस्ति के भन्नुभएको? गोमी
हो तर ए
चाहिँ फर्किने होइन साथीहरू?
एकदम एकदम।
अब को कहाँबाट फर्किने हो?
जापानिज कुजिन देखाएको बल्ल हुन्छ कि कि बाहिर।
कस्तो सेन्से sayonara, मेरो सेन्से वातासी नो सेन्से देस।
一緒に、はいはい、さよなら。バイバイ。はい、先生ですよ。また月曜日。
sayonara, अरिगातो गोजाइमासु।
はい、また会いましょう。
माता हिस्यो। मेरो सेन्सेलाई मैले भाइ भनिसकेँ। जाने होइन साथीहरू? कहाँ कहाँबाट जाने हो?
अब म चाहिँ सिन्जुकु स्टेसनबाट जाने होइन।
हामी अब सिन्जुको सानचौमी होइन, अनि अब त्यहाँ गएर टक्क भयो रुकुमतिर जाने, यस्तै रमाइलो भयो।
ओके ल, अरिगातो गोजाइमासु, सायोनारा, सायोनारा सेन्से, सायोनारा।
अरिगातो, सायोनारा सायोनारा।
यहाँ देखाएर पिरो छ नदेखाउनु।
जाउँ जाउँ साथीहरू।
यहाँबाट के देख्ने
जाने होइन साथीहरू? कहाँ जाने हो तपाईँहरू?
घर।
कताबाट जाने? ल सायोनारा, सायोनारा। त्यो हामीलाई त्यो चटपट खुवाउने हो साथीहरू, खै
अगाडि गएँ।
गइसक्यो। ए
अगाडि गयो जस्तो माने।
खुवाउने मान्छेहरूलाई त बिर्सिनु भएन नि भन्ने कुरा हो। यहाँबाट गएपछि छिर्न मिल्दैन। ल अब चाहिँ हामी यो गार्डनबाट निस्किने तटखरमा छौँ।
खै गाउँमा
त्यहाँ हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट यहाँ ल्याएर छोडिदियो, मतलब यहाँ पार्कमा ल्यायो, पार्कबाट चाहिँ आफै फर्किनु पर्ने अवस्था छ साथीहरू।
अब भ्लग कहिले हाल्ने दाइ भन्नु त, हामी पनि टक्क आउँछौँ भ्लगमा।
राख्ने र भ्लग
ए हाल्नु त,
हालिदिउँ रे, हालिदियो ल अब मैले।
ए हाल्नु पऱ्यो नि हौ, जापानमा गएर भ्लग नगरेर हुन्छ, जापानमा गएर भ्लग हाल्नुपर्छ नि।
ल ल हाल्यो, अब हाल्यो, फुलाउँछ। ए एउटा कुरा, उहाँको नाम र मेरो नाम एउटै हो।
हाम्रो कोनाजी हामीजना
ओनाजी, ओनाजी भनेको सेम सेम।
ए सेम सेम
तर
हाम्रो कास्ट भेट्यो।
सरनेम चाहिँ फरक हो। उकुरेती र याङ्गुचु।
तर महँगो हो नि त यो।
अब चाहिँ हामी साथीलाई कुरिरहेको छौँ। साथीहरू, हामी उताबाट यता आइसक्यौँ। गएको जाने बाटोमा, गएको मतलब स्कुल जाने बाटोमा हामी पुगिसकेका छौँ। घर जानको लागि म मेरो साथीलाई कुरिरहेको छु। यहाँ अर्को साथी पनि भेट्यो। के छ साथी हालखबर? खै मेरो साथी खै?
केटाहरू खोइ म त लिफ्टमा आइदिएको थियो अर्को साथीसँग।
हो, लिफ्टमा आएको? ए, यहाँ लिफ्ट चढ्न पनि सङ्घर्ष गर्नुपर्छ।
लास्ट 11 फ्लोरमा गएर चढ्दिएको हामी।
हो, ए गजब।
दसवटा त दामी रहेछ अनि दसवटा त दामी रहेछ।
त्यही हुँदैन दामी त।
साथी अन्चिल, के छ साथीहरू?
एकदम।
के छ साथी? साथीहरू भेट्यो।
हराएको साथीहरू भेटियो।
हराएको साथीहरू। समीर साथीको के छ?
एकदम ठिक छ यार।
ऊ चाहिँ समीर साथी हो, समीर साथी हो।
छैन यार त्यस्तो त्यस्तै।
कति? 20K?
होइन, त्यहाँ त नभन्नु यार, भिडियोमा त नभन्नु।
होइन, यो मेरो फ्यामिली, मतलब मेरो आफ्नो भिडियो आर्काइभ।
ए छ यार, 1200-1300।
ए ओए, टिकटक रहेछ यार। सो my dear friends, अब हामी घर पुग्न लागेको अवस्था। त्यसैले आजको यो भिडियो यतै सकाउँछु। पछि आजको दिनको बारेमा भन्नुपर्दाखेरि आज घुम्न गइयो, रमाइलो भयो, हरियो प्लेन ल्यान्डहरू देखेर नेपाल सम्झियो होइन। अनि त्यसमाथि क्लासमेटहरूसँग पनि घुलमिल भइयो। खासमा यो घुम्न जाने, घुमाउन लाने भनेकै त्यसकै लागि हो, घुलमिलको लागि हो। हामी त्यो नेपालमा हुँदाखेरि हाम्रो त्यो ग्रुपमा त त्यो घुम्न हाइकिङ साइकिङ जाने भनेको पनि एकअर्कासँग घुलमिल हुनलाई, मिल्नलाई नै हो। यहाँ पनि त्यही नै होला। त्यसले नयाँ भएकै बेला हामीलाई घुमाउन लगेको हुनुपर्छ। त्यही अनुरूप पनि नयाँ साथीहरूसँग भेटियो, मतलब यता स्कुलका साथीहरूसँग घुलमिल भइयो मेरो विचारमा है। अब को दिनहरू राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ। So okay, see you till the next video. Bye bye.